नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको त्रिवेणी स्थित नारायणी नदीमा निर्मित झोलुङ्गे पुल सञ्चालनमा आएको छ। नवलपुरको विनय त्रिवेणी गाउँपालिका 6 र चितवनको माडी गाउँपालिका 1 जोड्ने लवकुश नामाकरण गरिएको झोलुङ्गे पुल निर्माण सम्पन्न भएको करिब 2 वर्षपछि सञ्चालनमा आएको हो। माडी गाउँपालिका 1मा पर्ने वाल्मीकि आश्रमसम्म जान उक्त पुल निर्माण गरिएको हो। विक्रमसम्म 2070मा निर्माण सुरु भएको पुल 2079मा सम्पन्न भएको थियो। चितवनतर्फ राष्ट्रिय निकुञ्ज पर्ने हुँदा उक्त पुल सञ्चालनमा आउन सकेको थिएन। करिब 535 मिटर लम्बाइको झोलुङ्गे पुल 6 करोडमा निर्माण गरिएको हो। पुल सञ्चालनमा आएसँगै त्रिवेणीबाट नेपालको भूमि हुँदै वाल्मीकि आश्रम जान सकिने भएको छ। यसअघि चितवनतर्फ बाटो नभएको र नवलपुरतर्फबाट समेत वाल्मीकि आश्रम पुग्ने बाटो थिएन, जसले गर्दा त्रिवेणी स्थित गण्डक बाँध पार गरी भारतको वाल्मीकि नगर र वाल्मीकि टाइगर्स रिभर्स हुँदै वाल्मीकि आश्रम पुग्नुपर्ने बाध्यता थियो। नेपालको धार्मिक स्थल भारतीय बाटो हुँदै जानुपर्दा दूरी र समय धेरै लाग्ने गरेको थियो। अबदेखि वाल्मीकि आश्रम भारतीय बाटो हुँदै जानुपर्ने अवस्थाको अन्त्य भएको र यस क्षेत्रको पर्यटन प्रवर्धनमा यसले टेवा पुग्ने विनय त्रिवेणी गाउँपालिकाका अध्यक्ष घनश्याम गिरीको भनाइ छ।
धार्मिक पर्यटनको हिसाबले अत्यन्त प्रचुर सम्भावना बोकेको विनय त्रिवेणी भएको हुनाले हामीले त्रिवेणी गजेन्द्र मोक्ष दिव्यधाम विकास समिति प्रदेश सरकारले बनाएर त्यसको चाहिँ सिइओ पनि नियुक्त भइसक्नु भएको छ र त्यसका माध्यमबाट धार्मिक क्षेत्रमा हामीले त्रिवेणी क्षेत्रमा काम गरिरहेका छौँ। यसबाहेक यो क्षेत्रमा रहेका विनय त्रिवेणीमा रहेका गजेन्द्र मोक्ष शिवालय, कोटी होम, यी सबै नागा बाबाहरू, सबै धार्मिक संस्थाहरूलाई हामी अगाडि बढाउँदै दाउन्ने कैलाश गुम्बा अनि सर्दीमा रहेको सर्वसिद्धि साधना मोक्षधाम र हाम्रो चाहिँ पुरानो शिवालय सबैलाई एउटा चाहिँ धार्मिक सर्किट बनाएर धार्मिक रुट कायम गरेर धार्मिक पर्यटनलाई चाहिँ अगाडि बढाउने ठुलो सम्भावना बोकेको क्षेत्र हो।
स्थानीय सरकारको नेतृत्वमा पूर्वाधार विकास र प्रचार प्रसारसँगै नारायणीमा लवकुश पुल सञ्चालनमा आएपछि विनय त्रिवेणीमा पर्यटकको चहल पहल बढ्नेछ। वाल्मीकि आश्रम धार्मिक तथा पौराणिक महत्त्व बोकेको क्षेत्र हो। सीताले लामो समय बिताएको, सीता पाताल प्रवेश गरेको, लवकुशको जन्मथलो र नारायणी काव्यको रचना भएको स्थल तथा वाल्मीकि आश्रम आफैमा ऐतिहासिक धार्मिक स्थल पनि हो। वाल्मीकि आश्रम र त्रिवेणीलाई झोलुङ्गे पुलले जोडेपछि धार्मिक पर्यटकको आवागमन बढ्ने अपेक्षा गरिएको छ।